आदरणीय दर्शकबिन, शंकर छेत्रीको गर्लफ्रेन्ड पहिला गएपछि रुवाबासी आखिर खास भित्री रहस्य के हो त दर्शकबिन, आज हामी तपाईलाई यसै भिडियो मार्फत जानकारी दिनेछौँ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी तपाईँमाझ यसरी नै नयाँ नयाँ भिडियोको साथमा आइरहेका छौँ। दर्शकबिन, गायिका बबिता बानिया जेरीसँग सम्बन्ध विच्छेद भइसकेपछि शंकर छेत्री कहाँ छन् गुमनाम जस्तै थिए। बेला बेला इन्टरभ्यू दिन आए तापनि उनको लोक तथा दोहोरी गीतहरू केही पनि आएका थिएनन्। त्यसपछि भने उनी कहाँ छन्, आखिर के गर्दैछन् भन्ने कुराहरू भने सामाजिक सञ्जालतिर आउन लागिसकेको थियो। मिडियाहरूले पनि सोध्न लागिसकेका थिए कि साँच्चीकै अब तपाईँ गीत सङ्गीतबाट बाहिरिएको हो त? साँच्चीकै गायिका बबिता बानिया जेरीसँगका त्यति धेरै भिडियोहरू आइरहेका थिए, लाइभ दोहोरी पनि त्यति धेरै नै गाइरहेका थिए शंकर छेत्रीले। पछिल्लो समयमा उनका गीत सङ्गीतहरू नआएको देख्दाखेरि सबै दर्शकहरू पनि अचम्म परेका थिए कि साँच्चीकै अब शंकर छेत्रीले गीत गाउन छोडेका त होइनन् भन्ने जस्ता प्रश्नहरू पनि उनले सामना गर्नु परेको थियो। यसै विषयमा उनले भने यति बेला एउटा गीत सार्वजनिक गरेका छन्। मेरो जीएफ पहिलो गई भन्ने बोलको गीत आफूले सार्वजनिक गरेका हुन्। उनको आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक भएको गीतलाई राम्रै दर्शक श्रोताले रुचाइरहेका छन्। कमेन्टहरू पनि राम्रै आइरहेका छन्। दर्शकबिन, आफ्नै शब्द, सङ्गीत तथा आवाजमा उनले आफ्नो गीत सार्वजनिक गरेका छन्। उक्त गीत भिडियोमा देख्न सकिन्छ कि उनी आफै फिचर छन्, आफै अभिनय गरेका छन् भने गीत राम्रो मन पराइराखिएको छ पछिल्लो समयमा। दर्शकबिन, उनको भिडियो भने राम्रै लागेको छ सबैलाई। उनले पछिल्लो समयमा सार्वजनिक गीतमा राम्रै भूमिका निभाएका छन्। दर्शकबिन, पछिल्लो समयमा भने उनी बिजनेसतिर पनि निकै व्यस्त रहेका कारण गीत सङ्गीत थोरै कम आउन लागेको उनले बताएका छन्। कम आए तापनि कामहरू भने गरिरहेको उनी बताउँछन्। आफ्नो बिजनेस भएका कारण पनि आफू गीत सङ्गीतमा अलिकति पछि रहेको उनको भनाइरहेको छ। पहिला जस्तो धेरै गीतहरू नगाउने र गाए तापनि छनौट गरेर एक दुईवटा गीत मात्रै राम्रा गीतहरू निकाल्ने उनको चाहना रहेको उनी बताएका छन्। सोही क्रममा उनको अहिले गीत बजारमा सार्वजनिक भइसकेको छ। तपाईँले पनि हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर हेर्न पक्कै पनि नछुटाउनुहोला।